नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानल भी नेपाल टिभीमा। आज म हजुरहरूलाई यो भिडियोमा उत्तर पश्चिम युरोपमा स्थित एउटा धेरै नै सुन्दर देश आइसल्यान्डको बारेमा रोचक जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आशा गर्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरू, आइसल्यान्ड नाम सुन्ने बित्तिकै हजुरहरूको दिमागमा के आउँछ? हिउँले ढाकिएको आइसल्यान्ड उत्तर पश्चिम युरोपमा स्थित धेरै नै सुन्दर देश हो। यो देशको चारैतिर प्राकृतिक सौन्दर्यले भरिएको छ। साथीहरू, आइसल्यान्डको जिडिपी 24 बिलियन डलर रहेको छ। यहाँको प्रति व्यक्ति आय $67,037 रहेको छ। यो देश हिउँको सुनौलो च्यादरले ढाकिएको आइसल्यान्ड पर्यटकहरूको लागि फेरि पनि खुल्ला गरिएको छ। सुन्दर हिमनदी र झरनाहरूले सजिएको यस देशमा धेरै नै यस्ता चिजहरू छन् जसले अद्भुत बनाउने गर्दछ। साथीहरू, यो देशको राजधानी रेक्जाभिक हो भने यो देशको आधा जनसङ्ख्या यही सहरमा बसोबास गर्दै आइरहेका छन्। आइसल्यान्ड पहिला नर्वे र पछि डेनमार्कको कब्जामा थियो। 17 जुन 1944मा आइसल्यान्डको संविधान स्थापित भयो र यो देशले पूर्ण रूपमा स्वतन्त्र पाएको थियो। हाम्रो देशमा सबै मानिसहरूको कुनै न कुनै थर हुन्छ, तर आइसल्यान्डमा कसैको पनि थर छैन भन्ने थाहा पाउँदा हजुरहरूलाई अचम्म लाग्न सक्छ। यहाँका मानिसहरूले नामाकरणको लागि नर्भिक परम्परा प्रयोग गर्ने गर्दछन्। त्यस अन्तर्गत पहिला बच्चाको नाम र त्यसपछि बाबु वा आमाको र त्यसपछि छोरा वा छोरीको नाम जोडिने गर्दछ। यो देश उत्तरी ध्रुवसँग नजिक भएको कारणले जुन र जुलाईमा लगातार 2 महिनासम्म सूर्यास्त हुँदैन, अर्थात् यहाँ लगातार 2 महिनासम्म रात हुँदैन। यी महिनामा त्यहाँका स्थानीय बासिन्दाहरूले गल्फ खेल्न धेरै नै रुचाउने गर्दछन्। आइसल्यान्ड ज्वालामुखीले भरिएको छ। यहाँ ज्वालामुखी लगभग हरेक 4 वर्षमा एकपटक विस्फोट हुने गर्दछ। यहाँ ज्वालामुखी मात्र नभएर धेरै झरनाहरू पनि रहेका छन्। यहाँका अधिकांश क्षेत्र हिउँले ढाकिएका छन्, तर ज्वालामुखीको प्रभावका कारण यहाँका धेरै मुहानहरूमा तातो पानी हुने गर्दछ, जसका कारण पर्यटकहरू पौडी खेल्ने र रमाउने गर्दछन्। यो देशमा स्वच्छतालाई लिएर धेरै नै महत्त्व दिने गर्दछन्, जसका कारण यहाँका मुहानहरूमा नुहाउनको लागि मानिसहरूले सबै लुगा फुकाल्न पर्ने हुन्छ। त्यहाँका मानिसहरूको विश्वास अनुसार कपडामा धेरै हानिकारक ब्याक्टेरिया हुने हुनाले र जुन झरनाको पानीमा मिसिने हुनाले अरूलाई पनि हानि पुर्याउने गर्दछ। यो देश विश्वको खुसी रिपोर्टमा फिनल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड पछिको चौथो स्थानमा पर्ने गर्दछ। खुस्मी जातिको कारण यहाँ अपराध यति न्यून छ कि प्रहरीलाई कुनै पनि हतियार राख्न आवश्यक छैन। यो देशमा कुनै पनि आफ्नो सुरक्षा सेना छैन। यसको सबैभन्दा ठुलो पहिचान यहाँको हिमनदीहरू हुन्। अनावेशका अनुसार यो देशको करिब 11% भूभाग हिमनदीले ढाकिएको छ। विश्वको अन्य देशहरूमा जस्तै यहाँका जनतामा पनि अन्धविश्वास पाइन्छ। वास्तवमा यहाँका मानिसहरू विश्वास गर्छन् कि आइसल्यान्डमा केही क्षेत्रहरूमा एल्फ भनिने साना बोना मानिसहरू बस्दछन् र तिनीहरूसँग अविस्मरणीय जादुई शक्तिहरू हुन्छन् भनेर। आइसल्यान्डका मानिसहरू माछा मार्न धेरै नै मन पराउँछन्। यहाँका प्रमुख मानिसहरूको पेसा माछा मार्ने हो। यसका लागि यहाँको सरकारले 320 किलोमिटरमा माछा मार्ने क्षेत्र बनाइएको छ। यस माछा मार्ने क्षेत्रलाई लिएर आइसल्यान्डको र ब्रिटिस सरकारसँग धेरै वर्षसम्म युद्ध चलेको भए तापनि अन्तमा बेलायती सरकारले आफ्नो आपत्ति फिर्ता लिएको थियो। साथीहरू, यो देशमा एउटा यस्तो मिल्क प्रोडक्ट उत्पादन हुने गर्दछ जुन संसारमा कतै पनि उत्पादन हुँदैन। यस प्रोडक्टको नाम स्कायर हो। यो आइसल्यान्डमा धेरै नै प्रसिद्ध छ। यो दही जस्तो देखिन्छ, तर यो मक्खनबाट बनेको हुन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ जसमा कुनै पनि बोसो हुँदैन। तर यदि हजुरहरूलाई यसलाई खान चाहनुहुन्छ भने तपाईहरू आइसल्यान्ड जानुपर्ने हुन्छ, किनभने त्यहाँ बाहेक अन्य कुनै देशमा यो उपलब्ध छैन। साथीहरू, यो त थियो आइसल्यान्डको बारेमा केही रोचक तथ्यहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा।